राजाको खुन मेरो नसा नसामा छ।
माग चाहिँ के हो? माग चाहिँ के हो?
हाम्रो माग राष्ट्रपति ठाउँमा राजा राख्ने हो। 42 सालदेखिकै झोलेर जहाँ जहाँ बसेको छ सम्पत्ति सुदिन कराएर नाङ्गै बनाएर यिनीहरूलाई ए टु जेड गर्नुपर्ने पहिले हो। पहिला विकास त निकासपछि विकास आउँछ नि, यो कुरा हो क्या सर। राजाको त खुन खुनमा छ। मेरो नु मेरो अङ्कलको देख्नु भने हतियार कफनसँग बाँधेर हिँड्नु भएको छ, उहाँ पनि मान्छे हो, तर हामी छोड्दैनौँ। राजा आयो भने देश रहन्छ, सुन्नुहोस् है, राजा आयो भने देश बच्छ। उनीहरूले दुई वर्ष होइन 25 30 वर्ष चलाउन सक्छन्। बालेन सरकार 25 वर्ष चल्छ, 2 वर्ष होइन, छोडिदिनुहोस्। तपाईँलाई एउटा रङ पनि कोही माइकल हल्न सक्दैन। तर यो राष्ट्रपति मर्ला ठाउँ यो सरलको साइड लगाउँ क्या, पहिला राखिदिउँ, राजा राखिदिउँ, त्यसपछि गरौँ न काम, देश पनि बच्छ, कोही माइकल जाँदैन।
राजा ज्ञानेन्द्रको नि सम्पत्ति छानबिन हुनुपर्छ।
कसरी यता राजाको सम्पत्ति खानु पाइन्छ दाजु?
यहाँ सुन्नु न, यहाँ सुन्नु न, यहाँ सुन्नु, यहाँ सुन्नु न, यो
राजाको सम्पत्ति खानु कसरी हुन्छ भने राजाले आर्देर दिएर तपाईँलाई पुर्दै पाएको यो नगर्नु हजुर।
यहाँ सुन्नु न, राजा यहाँ सुन्नु न, श्रीपाँच, यहाँ सुन्नु न, श्रीपाँच महाराज, यहाँ सुन्नु न, श्रीपाँच महाराज धीराज, श्रीपाँच महाराज धीराज ज्ञानेन्द्र, यहाँ सुन्नु न, श्रीपाँच हो, यहाँ सुन्नु न, श्रीपाँच महाराज धीराज ज्ञानेन्द्र सरकारको नि सम्पत्ति छानबिन हुनुपर्छ।
राजाको राजा चुनाव लड्छ कहिले, प्रजा कहिले आउँछ हजुर? श्रीपाद सरकार बारेमा आएर लड्ने हो। ए यो गलत बोल्नुभयो क्या तपाईँले? राजा भने राजै हो, राजाले चुनाव लड्दैन, राजा
किनभने यो देशको माटो खोतलेर हेर्नुपर्छ राजाको सम्पत्ति कहाँ छ, माटो मुनि हुनसक्छ सम्पत्ति।
राजाको छोडिदिनु। यो अहिले 42 सालदेखि त ओदामा पछि यिनीहरूको चाहिँ गर्नु भन्नु न।
हेर्नुहोस् है, यहाँ सुन्नु न,
अब दरबार हत्याकाण्डको विषयमा तर
राजाले आर्देको थियो, राजा सम्पत्ति छानिदिनु हुन्छ त यार। तपाईँले के बोल्नुहुन्छ यार?
हे तेरिका, राजा श्रीपाँच महाराज धीराज ज्ञानेन्द्र सरकारको सम्पत्ति छानबिन भएन भने त यी नेतालाई कसरी लगेर खोरमा हाल्ने त?
गोरु गाईको मासु खानु पाउनु सुनार होइन खाते, हामी पूजा गर्छौँ। हामी हिन्दू राष्ट्र गाईलाई पूजा गर्ने मान्छे, हामी गोरुको मासु खानु गाईको मासु खानु यो खाते होइन, यो मान्छे हो। खान नपर्छ कुकुर मारेर त्यो भएर चाहिँ खाएको होला खातेले, त्यही भएर चाहिँ भन्यो होला।
तपाईँ खाते कसलाई भनिराख्नु भएको छ?
बोल्न पर्ने हाम्रो राष्ट्रिय जनावर जस्तो चिजलाई काटा खानु पर्ने मान्छेलाई त्यसले नराम्रो भन्छ, यो खाते होइन त, मान्छे हो यो।
को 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 खाते कसलाई भन्नु?
यो खगेन्द्र सुनुवार भन्ने खाते भन्ने सांसद छोडिदिन्न, सत्य
खगेन्द्र सुनुवार खाते सांसद हो अहिलेको, बहुमतको सरकारको सांसद हो उहाँ, बाह्रला सांसद।
सांसद त सही स्तरको बाल सही स्तरको सही भिजन भएर ठाउँमा आउनु पर्यो क्या। गाईको काटेर खान पाउँ भन्ने कुरा होइन नि त।
त्यहाँ उहाँको भिजन नै छैन, त्यसो भए राष्ट्रसभाको भिजन नै छैन है।
हिन्दू राष्ट्रमा जन्मे गाई काटेर खानु पाउनु भने त्यो को हो त? यो को हो त्यो? पाइन्छ, अधिकार छ त्यसलाई। 24 घन्टाभित्र हाल्नुपर्छ। त्यस्तै सरकार चाहने हो भने त्यसलाई अहिले तुरुन्तै कारवाही गर्नुपर्छ सरकारले।
कसले कारवाही गर्ने हो? उहाँकै सरकारले कसरी कारवाही गर्छ?
हाम्रो राष्ट्रिय जनावर काटेर खान पाइन्छ भन्ने मान्छेलाई भन्न पाइँदैन।
त्यो त चुनावभन्दा विगतको कुरा हो क्या, अब विगत बनिसक्यो।
विगत कुरा त चुनावभन्दा अगाडि कुरा बोलाउने कुरा बोलाइ हो त, त्यो मनमा पर्दैन। म त पूजा गर्छु, तपाईँले पूजा माला लाउँछौँ। अब यत्र जनताको यहाँ सुकुमास पाएको छैन, कहिले गोरु कहिले कहिले बाँदर कहिले ए बाबा मान्छेको सुरक्षा त अब हुँदैछ त यार।
अब यहाँ कतिपयले बाँदर मार्न पाउनुहुन्न, सदनमा यो आवाज उठाइराख्नु भएको छ, यहाँ आन्दोलन पनि भइरहेको छ होइन?
बास ल ल ल हेर्नुहोस् भइरहेछ। अनि यस्ता यस्ता
तपाईँको नजरमा के बाँदर मार्न पाउनुपर्छ है पाउनु पर्दैन?
होइन, सुन्नुहोस् है, कृषकले आफ्नो गरी खानु भएको छ।
भनेपछि बाँदर मार्न पाउनुपर्छ।
होइन सुन्नु सुन्नु कुरा त सुन्नु नि यार, बादमा म भनिदिन्छु त, तपाईँको कुरा ठिक छ। मैले किसान गरेको छु, तरकारी खेती मकै बिजन मेरो सबै लगाएको छु। अब मेरो खेतमा बाँदर आएर मेरो त लगानी भएको छ नि सर, त्यो खाइदियो भने त भोलि त मेरो घाँस मेरो बालबच्चा पाल्न पुग्दैन। मारौँ सरकारले केस लाउने एउटा कुरा, जङ्गल जङ्गलमा केस लाग्छ, नमारौँ त बिजोग भइदियो। त्यसको लागि सरकारले एउटा संरक्षण गरिदेऊ, एउटा ठाउँ देऊ, प्लेटफर्म देऊ, बाँदरलाई पनि देऊ, कुकुरलाई पनि देऊ।
कसरी संरक्षण गर्न सकिन्छ भने क्या
जस्तो अहिले हाम्रो आरक्षण निकुञ्जमा त जस्तो बाघ भालु चित्त थुनेछ सकिन्छ। अब पशुपतिको बाँदर भए भएर ल्याएको
थुन्न सकिन्छ बाँदरलाई।
मैले कुन भने त पछि पछि आएर काम हामीले त राखेको छ नि, जन्तु जनावर छ नि त हाम्रा भन्न खोजेको चाहिँ। अब पशुपतिको 100वटा बाँदर मानव कतिवटा बाँदर होला त, सबैले समाउनु सक्ने कुरा भएन।
यो समस्या त काठमाडौँको होइन नि त, दूर दराजको गाउँको समस्या हो सर यो।
त्यही त गाउँको हो। अनि उसले त्यसकै तपाईँ खाएर परिवार पाल्न पर्ने भइसकेपछि चाहिँ अब उसको तपाईँ मर्ने भइसकेपछि त्यो बाँदर मार्ने कि मेरो बालबच्चा मार्ने त? ल तपाईँ आफै भन्नुहोस्, तपाईँ आफ्नो परिवार कमाएर खुवाएर पाल्नुहुन्छ कि मार्न चाहनुहुन्छ त? ल भन्नु, यही प्रश्न होइन? त्यही प्रश्न त्यही खाइदियो भने हामी भोलि के खाने? अग्नि कहाँबाट
भनेपछि तपाईँको नजरमा बाँदर मार्न पाउनुपर्छ, तपाईँको मान्यता त्यही हो नि त।
पाउन होइन होइन, एउटा कुरा यस्तो मार्नै पर्छ भनेर म यो भन्दिनँ, सुन्नु है। तर यदि म मर्छु र do or डाईको बिचमा कुरा हुने मार्ने बादमा एउटा प्रश्न त गर्नु पऱ्यो नि, कि मेरो 5 जना परेर मार्न मर्छ भने मैले एउटा मार्न पाउनु पऱ्यो नि त। राजाको खुन मेरो नसा नसामा छ।
माग चाहिँ के हो? माग चाहिँ के हो?
हाम्रो माग राष्ट्रपति ठाउँमा राजा राख्ने हो। 42 सालदेखिकै झोलेर जहाँ जहाँ बसेको छ सम्पत्ति सुदिन कराएर नाङ्गै बनाएर यिनीहरूलाई ए टु जेड गर्नुपर्ने पहिले हो। पहिला विकास त निकासपछि विकास आउँछ नि, यो कुरा हो क्या सर। राजाको त खुन खुनमा छ। मेरो नु मेरो अङ्कलको देख्नु भने हतियार कफनसँग बाँधेर हिँड्नु भएको छ, उहाँ पनि मान्छे हो, तर हामी छोड्दैनौँ। राजा आयो भने देश रहन्छ, सुन्नुहोस् है, राजा आयो भने देश बच्छ। उनीहरूले दुई वर्ष होइन 25 30 वर्ष चलाउन सक्छन्। बालेन सरकार 25 वर्ष चल्छ, 2 वर्ष होइन, छोडिदिनुहोस्। तपाईँलाई एउटा रङ पनि कोही माइकल हल्न सक्दैन। तर यो राष्ट्रपति मर्ला ठाउँ यो सरलको साइड लगाउँ क्या, पहिला राखिदिउँ, राजा राखिदिउँ, त्यसपछि गरौँ न काम, देश पनि बच्छ, कोही माइकल जाँदैन।
दरबार हत्याकाण्डको फाइल खोल्ने भन्ने भएको छ अहिलेको सरकारले, कसरी हेर्नु भएको छ त्यो विषय?
खोल्नै पर्छ। हजुर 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 हजुर, एकदम गर्छ। सुदन गुला हेडसप छ, त्यो पद सम्झेर राणा छ नि उहाँ बसेको, त्यसलाई समात्ने भयो भने अब भनौँ भने त अलिकति लामो पृष्ठभूमि होला। हिजो तपाईँले सैनिक अहिलेसम्म चौकीमा छ, जुन त्यो गोली चलाएको व्यक्ति छ नि अहिले चौकीमा छ र हजुरले यो कुरा विरुद्धमा हिजो भर्खर पनि निस्किया हो। अनि 2 बजे बेलुका 5 बजे भएको ड्युटी भएको मान्छेलाई 2 बजे गाडीमा पुऱ्याएर त घर जा भन्ने मान्छे पनि त्यसकै भित्रको हो। जब 300 600 जना मान्छे त्यहाँभित्र हुन्छ आर्मी, एकजना मान्छे नहुनु भनेको त्यसमा यो पर्व के शमशेर राणा यो यसको खाते यो हात छैन चोर, अहिले यहाँ बस्छ थाइल्यान्डमा बस्छ ठुल्ठुलो जे पनि यो खाते ठुलो गर्ने यसको सम्पत्ति पहिला यसको हान्न पर्छ, यिनीहरू पर्छ।
भनेपछि दरबार हत्याकाण्ड सैनिक शासनबाट के अरे सैनिक गणहरूबाटै भएको हो नि त, सैनिक गणहरूबाट।
यसमा सैनिकको हजुर सैनिक गण त्यहाँबाट पैसामा बिक्यो क्या सर, पैसाको मुख रातो भएर इन्डिया र अमेरिकाले एजेन्ट लाएर दुनियाँ लाएर तपाईँले सुन्नुभयो प्रचण्डले मारेर इन्डियामा बोलेर तपाईँले सुन्या हो, हामीले राष्ट्रसत्ता खतम गर्छ भने हो, यही राणा छोरीले भनेन।
तपाईँ प्रचण्डको कुरा गर्नुहुन्छ, प्रचण्डले त भन्नुभएको छ दरबार हत्याकाण्डमा पूर्व राजा ज्ञानेन्द्रको हात छ, उहाँलाई छोपेर जेल हाल्नुपर्छ भन्नुभएको।
ए बाबा उसको सरकारले दोष लागेन भने त ऊ त दोषी त्यसै आउँछ त, तैँले मारे भन्छ नि जनताले, त्यही भएर उसको सब परिवारलाई दोष लगाइदिएपछि त ऊ त चोक्यो नि त। यसको र यसको छोरी र यसको ज्वाइँको त अहिले सम्पत्ति शुद्धिकरण हुँदैछ नि त, भाग्न रेडी भएर समातेको रियो नि थाहा होला नि त, अब त आउँदैछ नि, केही गर्न पर्दैन। हिजो राजसभाको उसमा गएर गगन थापाले घन्टी बजाइदियो, बाबुरामले घन्टी बजाइदियो, बाबुरामलाई कोरा ल्याएर
महाधिवेशनमा त सबैले घन्टी बजायो।
त्यो भनेको के त अब म जान्छु यसको सपोर्ट पाएँ भने मेरो त सम्पत्ति शुद्धिकरण हुँदैन कि म बच्छु कि भन्ने हिसाबले गरायो नि, तर गलत, यिनीहरूलाई पानी मुनि गरी बालेन छोड्दैन। त्यो भनेको सुदन गुरुङको सम्पत्ति छानबिन गर्न मिल्ने, यसको छानबिन गर्न नमिल्ने, को हो यो, को हो यो? हिजोको द्रोही हो नि। बाख्रा 5वटा बाख्रा पाल्दैछ अरबौँ खाइदैछ, 5वटा गाई पाल्दैछ अरबौँ खाइदैछ, 5वटा के अरे गोडमिला खेती गर्दैछ 5 करोड 10 करोड हान्दैछ। यो हान्न पऱ्यो नि यो भगटे, ए सरी गगन थापा
अब तपाईँहरू भन्नुहुन्छ बालेनले राजा ल्याइदिनुहुन्छ भने होइन, भाष्य तपाईँहरूले त्यो सिर्जना गर्नुभएको छ।
ल्याउँछन्।
तर महाधिवेशनमा बालेनले रविले भनेको कुरा तपाईँले सुन्नुभयो कि सुन्नु भएन?
के कुरा भन्नुहोस् त,
नानी तपाईँले सुन्नुभयो कि भएन?
थोरै मिठो सुनि यसो
हामी यो व्यवस्थालाई मानेर जान्छौँ, यो व्यवस्था रासोपाको हातमा जतिसम्म देश रहन्छ देश सुरक्षित रहन्छ भन्नुभयो।
बास ल सुन्नुहोस्, अब यही कुरा गरिदिन्छु है। यदि यो बालेन सरकारले 5 वर्ष कुरा छोडिदिनुहोस्, 5 20 25 वर्ष जाओस्, म यो कुरा मानिदिन्छु, तर यो बालेनको म बालेनबाट जोडिदिन्छु है, कुरा त जोड्न पऱ्यो नि त, मिलाउनु पऱ्यो। किनकि ऊ भने उसको राज खानदान, उसको खानदान भनेको राजाको उस डक्टर उसको बुवा हो नि होइन, राजा भनेको पृथ्वी पद भनेको उसको बोल, हाम्रो पृथ्वीमा एक एक गरेको देशमा हामी अड्केर बसिरहेछौँ। राजा आयो भने देश रहन्छ, सुन्नुहोस् है, राजा आयो भने देश बच्छ। उनीहरूले दुई वर्ष होइन 25 30 वर्ष चलाउन सक्छन्। बालेन सरकार 25 वर्ष चल्छ, 2 वर्ष होइन, छोडिदिनुहोस्। तपाईँलाई एउटा रङ पनि कोही माइकल हल्न सक्दैन। तर यो राष्ट्रपति मर्ला ठाउँ यसलाई सर्लक्क साइड लगाउँ क्या, पहिला राखिदिउँ, राजा राखिदिउँ, त्यसपछि गरौँ न काम, देश पनि बच्छ, कोही माइकल जाँदैन, त्यसपछि देश बच्छ।
अब खगेन्द्र सुनारले भन्नुभएको छ दलितको छोरालाई राजा बनाउने हो भने हामी राजा स्वीकार्न तयार छौँ भन्नुभएको।
म यो दलितमा सानो कुरो गरिदिन्छु है, दलित पनि भन्ने अनि दलितलाई भन्यो भनेर चौकी पनि हाल्ने, अनि म पीडित भएँ भने यहाँ धर्ना पनि गर्ने, यो दलित भन्न चाहिँ नआउने, दलितले पीडित भनेर आउने मिल्ने यो कुरा मिल्छ? दलित भने ठिक छ, कानुन लाग्ने, अनि म दलित कोठा पाइनँ भनेर ए बाबा दलित भन्दा पनि केस हालिदिने, अनि दलित होइन भन्दा केस हाल्ने, कस्तो दलित हो त यो? दलित जातिले दिएको छ नि त, सरकार दिएको छ कि छैन भन्नु त?
खोलामा बगाउनु पर्ने दलित।
सही गर्दा गर्दा पनि दलित भन्न नआउने रे, केस लाग्ने, अनि म दलित भए सरकार मलाई कोठा दिएन, यी ला भन्नु पऱ्यो क्या यिनीहरूलाई, यसरी बुझ्नुपर्छ क्या। दलित भन्दा नि रिसाउने, दलित नाम कोठा खाएर मलाई प्रधानमन्त्रीले भन्न पाइन्छ? युद्धमा घुमेर रगत बगाएको खेलाडी हो, गोली खाएको केटा हो। त्यही भएर मेरो हामीले अहिलेसम्म हाम्रो जुन हामीले माग पुरा गरेका थियौँ नि, माग त कार्यान्वयन हुन सकेको छैन। यही माग अलिकति अगाडि बढोस्, माग अलिकति अगाडि बढोस् र यसको लागि हाम्रो सुनवाई होस् भनेर चाहिँ म आज 11 महिना भयो माइती घरमा आइरहेको छु सर।
तपाईँ कहिले राजा चाहियो भन्नुहुन्छ, कहिले जेनजीको माग पुरा होस् भनेर तपाईँ जोसँग पनि हिँड्नुहुन्छ क्या, तपाईँ परिचालित हो कि भनिरहेछन्।
होइन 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 सुन्नु, होइन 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 ठिक छ भन्न पाइयो सरकार, म तपाईँले भन्नु म भनिदिन्छु है, मेरो शरीरमा राजा खुन छ, यो अलग ठाउँमा छ, छोड्नुहोस्। जेनजी घाइतेको रूप भने त्यो अलग पार्टको कुरा हो, त्यसमा जान मिल्दैन, ठिक छ नि, हो कि नै भन्नुहोस् न। हिजोको पार्टीको झोलेको लागि हामी आएको होइन, कसैले 5 रुपियाँ दिन्छ भनेर आएको पनि केटा होइन, रगत बगाएको हुनाले यहाँ आएर मैले गरेर मेरो यत्र भाइहरू कतिजना 70 मरे चौकीमा छन्, यिनीहरूलाई बुझ्न यिनीहरूलाई गर्न के सहुलियत कहाँ कसरी छोड्न सकिन्छ भनेर म आजसम्म धाइरहेको छु सर, 11 महिनासम्म हो।
तपाईँहरूलाई त परिचालित भनेर आरोप लगाइरहेछन्।
त्यो बाबा अब तपाईँलाई म भन्छु, अब बालेन सरकारलाई कहिले लुफियार भन्यो, कहिले देत बेच्ने भन्यो, कहिले अराजकता भन्यो, कहिले बोलेन भन्यो, कहिले पनि भन्न त पाइयो, जनताको आफ्नो कुरा हो नि त होइन, अधिकार हो उहाँको कुरा। तर म चाहिँ के भन्छु भने उहाँले गाली गर्नुभएछ भने पनि त्यो तँलाई झोले भएछ भने पनि तर यति भन्नु नि मेरो ठुलो कुरा, तपाईँ मेरो शुभचिन्तक रहेछस् भन्दै उहाँलाई विनम्र अनुरोध गर्दै यस्तै कमेन्ट गल्ती भएर कमेन्ट अझ राम्रो गरिदिनु होला भनेर कमेन्ट अझ म हाल्छु।
हिजो एउटा एमालेको वरिष्ठ नेता पक्राउ पर्नु भएको छ, आजबाट भोलिबाट आन्दोलन गर्ने तयारीमा छ एमाले, के भन्नुहुन्छ तपाईँ विषयमा?
एहे सही प्रश्न सोध्नुभयो, सुन्नु है। अब यो विद्यासुन्दर शाक्य यसको हिजोको मैले पृष्ठभूमि अलिकति पढाए पनि थिएँ है, हिजोको सुनमा अहिलेको त्यसको हिजोको पौतिक सम्पत्ति पहिला के थियो त्यो एकचोटि हेरौँ। सरकार, नेपाल सरकार ज्यू, त्यसको पहिलाको बुझौँ न त्यो, त्यसपछि अहिलेको उसको सम्पत्ति हेरौँ कति करोड कति अरबको रहेछ भन्ने कुरो त तपाईँलाई थाहा भएछ, मलाई थाहा भएछ नि। त्यो मात्रै होइन, कतिजना पर्नेवाला सेरा बुढी आर्जु ऊ आउँछ नि पासपोर्ट, ऊ पनि जानेवाला भइसकेको छ, तपाईँलाई थाहा छँदैछ, ऊ पनि पऱ्यो। अब यसलाई यो विद्यासुन्दर सामीको त मैले त पहिलोचोटि काठमाडौँको मेयरको नाम भन्ने कुरो विद्यासुन्दर साको पहिलोचोटि सुनेको थिएँ त्यतिखेरै बालेनभन्दा अगाडि, नत्र मैले यो घाँस थाहा पनि थिएन, यसलाई राखेर पनि काम छैन। तर यसको सम्पत्ति शुद्धिकरण तत्काल हाल्नुपर्छ। यसलाई चौकीमा यो सँगै 6-7 जना दाजुभाइ जाँदैछन्, मेरा होइन त्यसकै झोलेका दाजुभाइ, यिनीहरूलाई सर अब नाम त विद्यासुन्दर साके भइहाले, उहाँको नाम यसका आसेपासे चम्चा जुन मिलाएर खान्छ नि, अब नाम त उनीहरूले खुलाउन चाहँदैनन्।
कसका नाम भन्नु न, कसका नाम छ?
एउटा नाम रामलाई श्याम भन्ने, श्यामलाई राम भन्ने यिनीहरूको गेम हो। म यो भन्न सक्थेँ, फोटो भए सर यो भनेर म त्यहाँ सक्थेँ, तर त्यही मध्येकै 5वटा गएर यसो हान्यो भने कराब झ्याप भने यिनीहरू समय सकिन्छ।
पहिला सुकुम्बासी हुनुहुन्थ्यो अरे विष्णु भट्ट के
को बास हो हजुर हो। ल सुन्नुहोस्, अब सुकुम्बासी कुरा आयो नि त, अस्ति सुकुम्बासी हिजो कहाँ थियो, आजको सुकुम्बासी कहाँ छन् र हिजोको सुकुम्बासी कहाँ गएर के व्यवस्थापन गरेर एकचोटि त्यो बुझ। सुकुम्बासी हुकुम बाँकी छ त्यसको सम्पत्ति एकचोटि चेक हान्नु सकिँदै गयो सर यार।
भोलिबाट आन्दोलन गर्ने तयारीमा छ।
ए आउन् भने कसको होला यो?
तपाईँ समर्थन देखाउनुहुन्छ कि भन्न यहाँहरूले एमालेको?
कट्टर विरोधी हो सर, मर्न तयार छु, पछि हाल्नु तयार छैन छोरो, लिएर दिन्छु, आऊ ओपन च्यालेन्ज, तिमीहरू आऊ हामी पनि आउँछौँ। तर मार्न र अराजकता तिमीहरूले हिंसा गर्न खोज्छौ भने हामी नि हिंसामा उफ्रिन्छौँ, तिमीहरू राम्रो तरिकाले आउँछ भने हामी राम्रै गर्छौँ। तर विचार चाहिँ गर, हिजो तिमीहरूका भाइ भतिज पनि मरेको थियो होला, तिमीहरूका स्वास्नी छोराछोरी पनि मरेको थियो होलान्, भोलि तिमीहरूले दुःख पाएको होला, अब पैसा खान पाएन, अब डुब्ने भयो होला, तिमीहरू चाहिँ सडकमा आउन लाग्यो होला, आइज। तर तिमीहरूसँग भेट्ने नेपाल सरकार तत्काल छ। भोलि फेरि एउटा कुरा खबरदार, यहाँ आइस भने तेरो जागिर पनि जान्छ, तेरो विदेशी छ भने त्यो पनि जान्छ, लोन छ भने त्यो पनि जान्छ, त शिक्षक छ भने त्यो पनि जान्छ। भोलि बालबच्चा स्वास्नी ख्याल गरेर मात्र सडकमा आइज। यो झोलेहरूलाई भन्छु म, यो प्रश्न म खबरदारी गरिदिन्छु।
सम्माननीय प्रधानमन्त्रीजीले पार्लियामेन्टमा बोल्न पर्ने कुरो एउटा पार्टीको एउटा चाहिँ किसिमको अधिवेशनमा गएर 3 करोड नेपाली जनताको शब्द बोल्नुभयो के? उहाँ त 3 करोड नेपाली जनताको प्रधानमन्त्री भनेको त उहाँ त पार्टीको प्रधानमन्त्री हुनुहुँदो रहेछ। सम्माननीय प्रधानमन्त्री होइन कि उहाँ त राजसभाको प्रधानमन्त्री हुनुहुँदो रहेछ। राजसभाको प्रधानमन्त्रीलाई नमस्कार, बालेन शाहजीलाई, नेपालीको प्रधानमन्त्री होइन तपाईँ।
तपाईँको आपत्ति के?
मेरो आपत्ति भनेको पार्लियामेन्टमा पक्ष विपक्ष सहित पार्लियामेन्टमा उभिएर नेपाली जनताको छोरो शिर ठाडो गरेर दौरा सुरुवाल र कालो चस्मा लगाएर प्रतिरोध गर्न पर्ने ठाउँमा मुसो जसरी लुकेर गएर राजसभाको अधिवेशनमा गएर राति कराउने जुनकिरी जस्तो झ्याउ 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 गएर कराउनु भएको छ। त्यो बोल्नुको कुनै औचित्य छैन। सक्ने बाउको छोरो हो भनेदेखि त अरूसँग भिडेर हो नि त पार्लियामेन्टमा उफ्रिने, ल आऊ टेबलमा कुरा गर्न, 1 to 1 भन्ने हो नि त। प्रधानमन्त्री जस्तो व्यक्तिले लिपुलेकको कुरा गर्नुहुन्छ पार्टीको एउटा अधिवेशनमा गएर, राष्ट्रको मिसनको कुरा गर्नुहुन्छ पार्टीको अधिवेशनमा गएर, तपाईँहरू दक्षिणपन्थी कहिले उत्तरपन्थी बदल्नुहुन्छ पार्टीको अधिवेशनमा गएर। यो त पार्लियामेन्टमा उठाउने कुरा हो। त्यहाँ त
त्यहाँ पनि थियो नि त प्रतिपक्षहरू, जो प्रतिपक्षका नेताहरू त्यहाँ पनि गएको थिए।
होइन, त्यहाँ त सभामुख छैनन्, उपसभामुख छैनन्, त्यहाँ को छन्? त्यहाँ त केही पनि छैनन्, सबै बाँदरै ग्रुप हो त्यो क्लियर रूपमा भन्दाखेरि। किनभने जसले कन्स्टिट्युसन बनाउँछ, संविधान बनाउँछ, संविधान अनुसार चल्न देशलाई कन्स्टिट्युसनमा फ्लो गरेर लैजानु पर्यो। बिग्रिएको देशलाई राजाले गद्दी छोडेर गए, श्रीपेच खाली छ, यहाँ राष्ट्रपति कहाँ कहाँको त्यो तपाईँको चाहिँ एउटा चाहिँ भन्न नि चाहिँ अप्ठ्यारो लाग्छ, त्यहाँ श्रीमतीको पतिलाई ल्याएर राष्ट्रपति बनाएको छ भने अब कस्तो किसिमको ठाउँमा बोल्न पर्ने कुरो उहाँ गएर राजा बिना देश लथालिङ्ग बनाएको छ। प्रधानमन्त्रीले गएर पार्टीको एउटा अधिवेशनमा गएर कस्तो जटिल कुरा बोल्नुहुन्छ भने नि यो देशको विषय पार्टीका ती सबै मान्छेलाई ससुराली जाँदाखेरि जिरा, मरिच, ल्वाङ, सुकमेल, काजु, किसमिस, पिस्ता लिएर गएर कोसेली लगाए जस्तो गएर बोल्नुहुन्छ भने मलाई त लाजै लाग्यो साथी यस विषयमा त।
तपाईँ बोले नि विरोध गर्ने, नबोले नि विरोध गर्ने, गर्नुपर्ने चाहिँ के हो भने के तपाईँहरूलाई?
होइन, मलाई गर्नुपर्ने भनेको यो देशको अहिलेसम्म भएका गतिविधि 47 सालदेखि अहिलेसम्म यो प्रधानमन्त्री हुनुभन्दा पहिला बिचका जति प्लेटमा थिए सम्पूर्ण अर्थमन्त्रीकोहरूको सम्पत्तिहरू छानबिन गर्नु पर्यो।
ओ
राज्यबाट राजनीति गरेर जसले राज्यको ढुकुटीलाई दुरुपयोग गरेर अकुत सम्पत्ति आर्जन गर्नुभएको छ। 14 अञ्चल 75 जिल्ला 5 विकास क्षेत्रका वडा अध्यक्ष, सदस्य, त्यहाँका मेयर, उपमेयर, प्रमुख जिल्ला अधिकारी, जिल्ला शिक्षा अधिकारी जति पनि राजनीतिबाट आश्रित हुन्छ सबैको सम्पत्ति इन्भेस्टिगेसन गर्नु पर्यो के। मेरो यो हो।
हो हो
यहाँ राजनीति गरेर अधिवेशनमा गएर देश बन्ने होइन।
अधिवेशन त गर्नुहोस् तपाईँहरूको, तर पार्टीको अधिवेशनमा प्रधानमन्त्रीले त्यो बोल्दाखेरि मलाई चाहिँ साह्रै चित्त बुझेन के। हाम्रो देशको प्रधानमन्त्री म त मेरो मनमा राखेको थिएँ मैले,
उहाँ त्यो प्रधानमन्त्रीको रूपमा उहाँ जानुभएको होइन नि त, पार्टीको वरिष्ठ नेताको रूपमा पो उहाँ अधिवेशनमा।
अनि उहाँ सम्बोधन भयो त हाम्रो बालेन शाह प्रधानमन्त्रीजी आउँदै हुनुहुन्छ भन्दाखेरि सबले ताली पिटे त।
यस्तो हो क्या दाजु, संसदमा बोल्दा सधैँ विरोध भइदिरहेको ठाउँमा पुग्दा पुग्दा नेपाली करोडले जनताले सुन्यो त्यहाँ ए भयो नि त, यहाँ त खालि विरोध गरेर ए भनेर उचाल्दै भएर चाहिँ बिग्रियो हो होइन दाइ।
त्यही भएर म यहाँ सुन्नु न, यहाँ सुन्नु न, यहाँ सुन्नु न, यहाँ सुन्नु न, जहाँ
तर उहाँ बोले ठिक छ क्या, गलत बोलेको छैन।
विरोध हुन्छ त्यहाँनिर विरोधसँग जुन्ने भयो त्यसलाई भन्छ के छोरो मान्छे।
उहाँ बोल्न दिनु पऱ्यो नि, त्यहाँ बोले हो नि त।
जहाँ विरोधै हुँदैन त्यो ठाउँमा गएको के मतलब?
हो खाली पोस्टमा गोल हाले मतलब त भएन, त्यही भएर ठाउँमा गएर बोले हो क्या, किपर आएर गोल हान्न खोज्या हो बालेनले।
त्यस
हजुरले यो कुरा बुझ्नु होला यार, बिना पोलमा खाली पोलमा जसले पनि गोल हान्छ, यो कुरा ख्याल गर्नु सर।
कारणले गर्दा सम्माननीय प्रधानमन्त्रीजीले गर्नुभएको
विरोधी छैन भने गेम खेल्न मजा आउँदैन, कुरा यो खाली पोलमा अन्धोले गोली हान्छ।
पख्नुहोस् न, पख्नुहोस्, तपाईँको कुरो मैले बुझेँ।
यसरी मिलाउनु क्या
तपाईँले प्रधानमन्त्रीजीलाई कुनै अपमान, अशिष्ट, अमर्यादित, एकदम समाजमा सुन्न नलायक कुराहरू सामाजिक सञ्जालबाट बोल्ने होइन। प्रधानमन्त्रीजीले कहाँ गल्ती गर्नुभयो? देशको पार्लियामेन्टमा बोल्न पर्ने कुरो इन्टरनेसनल कम्युनिटीहरूले हाम्रो देशको के भइरहेछ गतिविधि हेरिरहनु भएको छ। अब पार्लियामेन्टमा प्रधानमन्त्री आउनु भएन भनेर एउटा साथी हर्क साम्पाङजी उफ्रेको उफ्रै, हर्क साम्पाङको टेन्सनमा प्रधानमन्त्री पार्लियामेन्टमा उपस्थिति नभएर चितुन पुगेर फलाक्नुहुन्छ डरले। हेर्नुहोस् है, लाज मर्नु कस्तो समस्या भने एउटा 3 सिट ल्याएको हर्क साम्पाङदेखि प्रधानमन्त्रीजीलाई त्यति डर। त्यस कारणले गर्दा यो चाहिँ एकदमै अप्ठ्यारो स्थिति छ। र अर्को कुरा छ, अस्ति समात्नु भएको हाम्रो एमालेको विष्णु पौडेल अर्थमन्त्री होइन, हिजो समात्नु भएको राजा ज्ञानेन्द्रको नि सम्पत्ति छानबिन हुनुपर्छ।
कसरी यता राजाको सम्पत्ति खानु कहाँ चाहिँ दाजु, राजाको सम्पत्ति छानबिन गरेर कसरी हुन्छ भने राजाले आर्देर दिएर तपाईँलाई पूर्ति पाएको यो किन नगर्नु हजुर।
यहाँ सुन्नु न, यहाँ सुन्नु न, यहाँ सुन्नु, यहाँ सुन्नु न, यो यहाँ सुन्नु न, राजा यहाँ सुन्नु न, श्रीपाँच, यहाँ सुन्नु न, श्रीपाँच महाराज, यहाँ सुन्नु न, श्रीपाँच महाराज धीराज, श्रीपाँच महाराज धीराज ज्ञानेन्द्र, यहाँ सुन्नु न, श्रीपाँच हो, यहाँ सुन्नु न, श्रीपाँच महाराज धीराज ज्ञानेन्द्र सरकारको नि सम्पत्ति छानबिन हुनुपर्छ।
राजाको सम्पत्ति राजा चुनाव लड्छ कहिले, प्रजा कहिले आउँछ हजुर? श्रीपाद सरकार बालामा आएर लड्ने हो। ए यो गलत बोल्नुभयो क्या तपाईँले? राजा भने राजै हो, राजाले चुनाव लड्दैन, राजा
किनभने यो देशको माटो खोतलेर हेर्नुपर्छ राजाको सम्पत्ति कहाँ छ, माटो मुनि हुनसक्छ सम्पत्ति।
राजाको छोडिदिनु। यो अहिले 42 सालदेखि त ओदामा बसेको यिनीहरूको चाहिँ गर्नु भन्नु न, राजाले आर्देको थियो, राजाको सम्पत्ति छानिदिनु हुन्छ त यार।
हेर्नुहोस् है, यहाँ सुन्नु न,
तपाईँले के बोल्नुहुन्छ यार?
हे तेरिका, राजा श्रीपाँच महाराज धीराज ज्ञानेन्द्र सरकारको सम्पत्ति छानबिन भएन भने त यी नेतालाई कसरी लगेर खोरमा हाल्ने त? पहिला राजाको नि सम्पत्ति छानबिन गर्ने अनि नेतालाई लगेर खोरमा हाल्ने। हाम्रा राजाले त श्रीपेच छोडेर गए, सम्पत्ति के छ र? हाम्रा राजा सुकुम्बासी छैन केही, के छानबिन गर्ने राजासँग के छ?
ओ बास, अनि किन तपाईँले भन्नुभयो
अनि छानबिन गर्नु पर्छ, श्रीपेच नि छोडेर गएका छन्, के छानबिन गर्ने हो?
गर्न पर्ने चाहिँ गर्नु पऱ्यो क्या हजुर?
त्यही भएर राजा सम्पत्ति पनि छानबिन गर्ने।
यो हो के राजाको छानबिन गर्नु भएन भन्नु होइन, हिजो राजाले बुझाएको सम्पत्ति बुझाएको विवरण त्यो हिसाब चाहियो भन्ने हो क्या, हिसाब ले भन्ने हो, सम्पत्ति ले भन्ने होइन।
तर यहाँ सुन्नु न, यहाँ सुन्नु न, यहाँ सुन्नु न, यहाँ सुन्नु न, 47 सालदेखि सुशीला कार्कीसम्ममा राजाले देश छोडेर गए, सम्पत्ति सबै राज्यलाई सिम्पुएर गए। राजासँग के छ र छानबिन गर्ने भने? गर्न त गर्ने भए, कसले रोकिया छ त बाटो? समात न सक्ने बाउको छोरो एउटा छातीमा रोउँछ भने समातेर देखाउ न राजा ज्ञानेन्द्रलाई।
अब समात्नुपर्छ भन्नुभएको छ,
हिम्मत छ, हिम्मत छ, आफू किन दुला छिर्या?
गणतन्त्रका पिता मानिने प्रचण्डले भन्नुभएको छ।
पहिला त्यसलाई स्वतन्त्र हाल्नुपर्छ, पहिला त्यसलाई हो, त्यसलाई हाल्नुपर्छ।
ए यहाँ सुन्नु न, यहाँ सुन्नु न,
70,000को रगतमा खुनमाथि खेलिरहेको हो होली खेला यसले।
यहाँ सुन्नु न, यहाँ सुन्नु, यसरी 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 कुरा गर्नु चाहिँ गणतन्त्रका पिता प्रचण्डजी होइन, क्लियर कुरा।
ए इन्डियाको राउन्डले उनी खाकेलाई यसलाई गरेर लाउनु पर्ने
यहाँ सुन्नु न, यहाँ सुन्नु न, गणतन्त्रका पिता प्रचण्डजी होइन, किनभने 5000 मैले मार्या हो, मलाई कसैले जेल हाल्न सक्छ भन्ने मान्छे पिता हुन सक्छ गणतन्त्रको?
हो। अनि यो झोलले माफी दिने त,
बाउले छोरालाई मारेर म तेरो छोरो भन्छ।
अनि
त्यस कारणले प्रचण्डजी गणतन्त्रको not his father, he is international broker man
Indian broker criminal
हो। त्यस कारणले गर्दा हाम्रो देशमा हामीलाई के चाहिएको छ थाहा छ? नेपाली पैसालाई राज्यको सत्तामा गएर सत्ता दुरुपयोग गरेर डलरमा कन्भर्ट गरेर अनि विदेश जाने प्रविधि, यो नीति नियम सबै खारेज गर्नुपर्छ नेपालबाट।
हो बा।
सम्माननीय प्रधानमन्त्रीजी, राजा छैनन् गद्दीमा, राजा त रानी मन्त्री र तरुल भ्याकुर खाएर बसेका छन्, तपाईँ बालुवाटारमा नि तरुल भ्याकुर खाएर बसेका हो क्या? बुझ्नु होला। एउटा छोरी छ, राम्रोसँग गर्नु भएन भने पोका पन्त्रा बोकेर फेरि एउटी छोरी चेपेर जान पर्ला नि बनारस। सम्माननीय प्रधानमन्त्रीजी बुझ्नुभयो, कन्स्टिट्युसनमा जानुहोस्, आफूले गरेको काम कारबाहीहरू दुरुस्त दुरुस्त रूपमा राज्यलाई नीति निर्देशन नियम जति पनि अर्थमन्त्री हुनुहुन्छ नि, 25 रुपियाँ चप्पल लगाएर आएर अर्थमन्त्री भएर 5 करोडको कार, 5 करोडको कार, 5 तलाको घर, देश विदेशमा पैसा, ब्याङ्क ब्यालेन्स, छोरछोरीहरू America, New York, France, Canada, German, Japan, बेलायत कहाँ छन्?
यो यस्तो कुरा यो हो। बास।
आफ्नो सेड्युल बनाउने, राज्यको ढुकुटीलाई डलरमा कन्भर्ट गरेर प्लेनमा सरर उनी नेपाली जनता। यहाँ हेर्नुहोस् माइती घरमा छोरी चेलीको बिचोक
भनेपछि प्रत्येकको सम्पत्ति छानबिन हुनुपर्छ होइन त?
100% छानबिन हुनुपर्छ।
राजा ज्ञानेन्द्रको।